नमस्कार, म डिआर न्यौपाने, कार्यक्रममा स्वागत छ यहाँलाई। दर्शकवृन्द, अब देश कता जान्छ? एउटा संवैधानिक बाटोबाट चलिरहेको देश एकाएक जेनजी आन्दोलनपछि नयाँ धारमा देश हिँडिरहेको छ। यस्तो धारमा देश हिँडिरहेको छ, जोखिमका धेरै पर्खालहरू छन्, तर ती पर्खालहरू पार गरेर देशलाई सही बाटोमा हिँडाउनु पर्ने मुख्य जिम्मेवारी छ। विशेष गरी गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि मुलुकको समग्र राजनीतिमा उथलपुथल मात्रै आएन, व्यवस्थामाथि उत्तिकै खतराका तीरहरू सोझिए। तर राष्ट्रपतिको विवेकीपूर्ण निर्णयले संविधान र व्यवस्था सुरक्षित भयो र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गरेर त्यस सरकारले आउँदो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी सरकार अघि बढेको छ। अहिलेसम्म 9 जना मन्त्री प्रधानमन्त्री सुशील कोइरालाले नियुक्त गरिसकेपछि देशले एउटा सोझो बाटो समाउने प्रयास गरेको छ। तर मूलधारका दलहरू नै मूल बाटोबाट बाहिरिएको अवस्थामा आगामी फागुन 21 गते निर्वाचन हुन्छ कि हुँदैन भन्ने संशयका बादलहरू त्यत्तिकै मडारिरहेका छन्। यद्यपि पछिल्लो समय खास गरी विघटित प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना मातहतका कार्यकर्तालाई निर्वाचनको तयारी गर्न उर्दी जारी गरेपछि अलिकति निर्वाचनको वातावरण बनेको जस्तो देखिन्छ भने नमस्कार छ यहाँलाई।
धन्यवाद।
जस्तै मोमराम खनालजी, अब देशको राजनीति कतातिर जाला? कि दलहरूले भने जस्तै संसद पुनर्स्थापना होला या फागुन 21 मा निर्वाचन होला? यहाँले कसरी विश्लेषण गर्नु भएको छ?
होइन, अहिले चाहिँ राजनीति यतै जान्छ भन्ने त कुनै पनि यस्तो मझधारमा रहेको बेलामा कसैले पनि त्यो कुनै ज्योतिषी बनेर आकलन गर्ने कुरा होइन, जता पनि जान सक्छ, किनकि हामी यस्तो मझधारमा छौँ। त्यो चाहिँ तर्न सकिन्छ या सकिन्न भन्ने दुवै कुरा बराबरीमै छ होइन।
हजुर हजुर
जहाँसम्म संसद पुनर्स्थापनाको कुरा चाहिँ त्यो त सम्भव छैन जस्तो लाग्छ मलाई अहिले। त्यो संसद स्थापना भए पनि त्यसले सल्युसन दिँदैन, जाने निर्वाचनतिरै हो। अब निर्वाचनमा जानको लागि अब दलहरूलाई एक प्रकारले दलहरूभित्र तीव्र सङ्क्रमणमा दलहरू छन्, त्यहाँभित्र सबै दलमा मलाई लाग्छ कुनै न कुनै प्रकारको विद्रोह हुने र जुन चाहिँ पुरानो चाहिँ नेतृत्व छ त्यो नेतृत्वलाई या त उसले चाहिँ छोड्नु पर्थ्यो, त्यो छोड्ने छाँटकाँट चाहिँ देखिँदैन, उनीहरूले राजीनामा गर्ने पनि देखिँदैन, उनीहरूले क्षमा याचना गर्ने पनि देखिँदैन। यो सबै प्रकरणलाई एउटा कन्सपिरेसी थ्योरीमा लगेर यो चाहिँ कसले गर्यो के गर्यो भन्नेतिर चाहिँ अझै पनि त्यही दिशातिरै छ। आफूले गरेका कमजोरीहरूप्रति काहीँ कतै पनि आत्मालोचना पनि छैन र अलिकति मात्रै पनि उहाँहरूलाई ग्लानी पनि छैन।
हजुर
यस्तो परिस्थितिमा चाहिँ त्यहाँ रहेको दोस्रो तेस्रो लेयरको जसलाई चाहिँ आफ्नो पार्टीप्रति, आफ्नो पार्टी इतिहासप्रति, मुलुकको चाहिँ भविष्यप्रति चिन्ता छ, उनीहरूले आफ्नो पार्टी छोड्ने र नयाँ ध्रुवीकरणको एउटा अभियान चाहिँ सुरु गर्ने देखिन्छ सबैमा।
हजुर
र अर्को कुरा नेपालका चाहिँ जुन वामपन्थी पार्टी हुन्, ती वामपन्थी पार्टीहरूमा सबैभन्दा सङ्कट देख्छु मैले। त्यसमा चाहिँ किनभने उनीहरूले चाहिँ सजिलो गरेर त्यो ध्रुवीकरणमा गए पनि उनीहरूलाई पत्याउने आधार धेरै कमजोर छ। त्यस कारणले पार्टीहरूमा टुटफुट हुने र एउटा अलिकति टावर पर्सनालिटी भएको मान्छेले पार्टी विभाजन गर्ने र एउटा एउटा गुटको नेतृत्व हुने र उनीहरूले अर्को कुरा उनीहरूले जानेको एउटै कुरा के छ भने अलिकति यस्ता सङ्कटहरू आएपछि लौ लौ कम्युनिस्ट एकता भन्ने चाहिँ छ, त्यो कम्युनिस्ट एकताले पनि अहिले काम गर्ने सम्भावना छैन। त्यसमाले मलाई लाग्छ यो एउटा चाहिँ राजनीतिक सङ्क्रमणको दिशातिर राजनीतिक पार्टीहरू पनि गइरहेछन्, मुलुक पनि गइरहेछ। त्यसमाले एउटा सहज यसको अवतरण भनेको निर्वाचन मार्फत नै हो। अब त्यो निर्वाचनका लागि राजनीतिक दलहरूसँग अहिलेको सरकारले कति सार्थक संवाद गर्न सक्छ र राजनीतिक दल स्वयंमा पनि आफै कति एउटा चाहिँ रूपान्तरणकारी चाहिँ ध्रुवीकरणतिर जान सक्छन् भन्नेले यो दिशा निर्धारण गर्ला। र मलाई लाग्छ अब मान्छेहरू एकदम फेस्टिभ मुडमा छ, एउटा चाडबाड लागिसकेका छ, तिहारपछि छठपछि चाहिँ तीव्र गतिमा चाहिँ राजनीतिक पार्टीहरूको ध्रुवीकरणले पार्टीमा टुटफुट, विभाजन, एकता यी सबै कुरालाई चाहिँ अगाडि लिएर जाला।
हजुर। म खनालजी, खास गरी केही दिन अगाडि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना मातहतका कार्यकर्तालाई निर्वाचनको तयारी गर्न उर्दी जारी गरेसँगै हिजो अस्ति मात्रै फेरि ओलीले अब मेरै नेतृत्वमा निर्वाचनमा जाने हो र जनता र पार्टीमा म परीक्षण हुन्छु भन्ने यो लालसा देखाएपछि निर्वाचनतिर जाने सङ्केत हो कि आफ्नो पदको सुरक्षाका लागि यो नयाँ रणनीति हो?
अनि माओवादीको लागि त कस्तो छ भन्नुहुन्छ नि, अब प्रचण्डको चाहिँ धेरै आफू बाठो हुँदाखेरि त्यो बाँदर बाठो हुँदा के हुन्छ भने जस्तै चाहिँ स्थिति छ। किनकि उनले चाहिँ जुन सम्पूर्ण पार्टीलाई चाहिँ विघटन गरेर विशेष महाधिवेशन गर्ने भनिरहेछन् मङ्सिरतिर, अब त्यसमा चाहिँ किनकि पार्टीभित्र चाहिँ स्वयं अध्यक्ष म कार्यवाहक अध्यक्ष मलाई दिनु पर्यो भन्ने पनि एउटा आवाज छ।
हजुर
अर्को कुरा जनार्दन शर्माको पनि आवाज छ कि पार्टीमा अब नेतृत्व चेन्ज गर्नु पर्यो, तपाईँले राजीनामा दिनु पर्यो भन्ने भनिसकेपछि उनले हठातमा चाहिँ अब आज नै सायद उनीहरूको थायी कमिटी आज या भोलि चाहिँ थायी कमिटी मिटिङ छ, त्यसले चाहिँ सबै संरचनाहरू विघटन गर्ने र विशेष महाधिवेशनतिर जाने डिसिजन उनीहरू गर्दैछन्। तर त्यसमा चाहिँ प्रचण्डकै पहल कदमीमा आफूलाई फेरि तिनै चाहिँ मान्छेहरूलाई मलाई चाहिँ चुन भन्नका लागि मात्रै यो सबै प्रपञ्च भइरहेछ र त्यो प्रपञ्चले अब त्यो पार्टीमा काम पनि गर्दैन, हिजो पनि गरेको थिएन, आज झनै गर्दैन। त्यसमाले त्यहाँ चाहिँ नेतृत्व परिवर्तन अपरिहार्य छ। जहाँसम्म एमालेको कुरा हो, एमाले विस्फोटक मुडमा छ, त्यहाँ मान्छे बोलिरहेका छैनन्। तर अब अहिले चाहिँ ओलीजीको चाहिँ विरुद्धमा मान्छेहरू यति पाकेर बसेको छ, त्यो पार्टीको नोकरशाही संरचना भएको हुनाले त्यो नोकरशाही संरचनामा मान्छे पहिला बोल्न चाहिँ डराइरहेछ, तर त्यो सामूहिक रूपमा त्यहाँ पनि आकल झुकल केही मान्छेहरू त बोलिरहेकै छन्। तर त्यसलाई चाहिँ एउटा त्यो झन् खतरनाक मैले देख्छु एमालेभित्र, जुन चाहिँ एउटा विस्फोटक रूप लिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर
र निर्वाचनमा अहिलेको चाहिँ पुरानो पङ्क्ति, चाहे नेपाली कङ्ग्रेसको होला, चाहे एमालेको होला, चाहे माओवादीको होला, त्यो जान बित्तिकै यति ठुलो वितृष्णा अहिले छ, उहाँहरूले नबुझेको कुरा त्यही नै छ, यति धेरै वितृष्णा छ। त्यसो हुनाले उहाँहरूले त बरु नचिनिएको मान्छेलाई नेता बनाएर जाँदा बढी फाइदा छ, तर त्यति कुरा पनि नबुझिने अबुझ नेतृत्व छ। अहिले चाहिँ वास्तवमा भन्नुहुन्छ भने चिनिएको नेतृत्वभन्दा नचिनिएको नेतृत्व बढी चाहिँ पपुलर हुने चाहिँ बेला हो यो, होइन?
हजुर हजुर
त्यसमाले उहाँहरूले अझै पनि आफूलाई चाहिँ यति ठुलो घटनापछि पनि आफूलाई अझै सान्दर्भिक चाहिँ प्रमाणित गर्नको लागि जुन ऊर्जा उहाँहरूले खर्च गर्नुभएको छ, यदि साँच्चै नै अझ म त सुन्दैछु एमाले र काङ्ग्रेसको चाहिँ त्यो पुरातन चाहिँ नेतृत्वले सँगै चाहिँ हामी चाहिँ चुनाव पनि सँगै चाहिँ फेस गर्ने भनिरहेछ। उहाँहरूलाई चाहिँ त्यो भयो भने मलाई लाग्छ मतदाताले उहाँहरूलाई भोट दिनेको त कुरै छोडौँ, उहाँहरूलाई चाहिँ एकदमै चाहिँ अगाडि नै लोप्पा खुवाउने चाहिँ सम्भावना बढी छ।
हजुर
त्यसैले त्यस्तो मूर्खता छोडेर राजनीतिक दलहरूले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ नेतृत्वबाट हटेर नयाँ मान्छेलाई नेतृत्वमा ल्याउने एउटा चाहिँ विश्वासको वातावरण तयार गर्न जरुरी देखिन्छ र निर्वाचनमा जानु बाहेक त अर्को के विकल्प छ र?
हजुर। जस्तै अहिलेको जे एउटा राजनीतिक घटनाक्रमको विकास भयो, खास गरी नेपालको इतिहासमा भनौँ सायद विश्वको इतिहासमै पहिलो हुनसक्छ, 24-25 घन्टामै सत्ता कब्जा भयो। त्यसले चाहिँ बनेको नयाँ परिस्थितिको एउटा पर्दा पछाडि चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू नै प्रधान हुन् भनेर भनिएको छ नि, यो साँच्चै नेपाली जेएनजी पुस्ताहरूले विद्रोह गरेका हुन् कि शक्तिहरूको परिचालन?
होइन, शक्तिहरू त आफ्नो आफ्नो ढङ्गले सक्रिय सधैँभरि हुन्छन्। यस्तो सङ्क्रमणको बेलामा अन्तर्राष्ट्रिय शक्तिहरूको चासो रहन्न मैले भन्दिनँ, तर म त्यस्तो कन्सपिरेसी थ्योरीमा विश्वास गर्दिनँ कि जहिले पनि षड्यन्त्र अर्काले गरिदियो, अर्काले लुकेर आयो। यो वामपन्थीहरूको भाष्य हो यो, हेर्नुहोस् होइन।
हजुर
वामपन्थीहरूलाई किनभने आफ्नो नालायकीलाई चाहिँ ढाकछोप गर्नका लागि विभिन्न खालका षड्यन्त्रका तानाबाना ल्याउने चाहिँ वामपन्थीहरूको त्यो एउटा रोग हो। त्यो रोगबाट उनीहरू मुक्त नभएसम्म यहाँबाट हामी जे कुरा सरल छ होइन, ट्रिगरिङ केले गर्यो अथवा चाहिँ त्यो स्पार्कको चाहिँ इलिमेन्ट्स के हो भन्दा जेनजी आन्दोलन हो। अब त्यसमा विभिन्न खालका, त्यो विभिन्न खालका त यिनकै मान्छेहरू हुन् नि होइन, त्यहाँ वामपन्थीकै मान्छे थिए, त्यो रासपाकै मान्छे थिए, ती राप्रपाका होलान्, तिनीहरूलाई चाहिँ कारवाही पनि गरेका छन् अलिअलि उनीहरूले।
हजुर
अब कतिपय चाहिँ थाहा नपाएका मान्छे पनि होलान्, कतिपय लुटपाट गर्न यस्तोलाई फाइदा लिने मान्छे पनि होलान्। तर त्यो त मुख्यतः त्यो राज्यको कमजोरी हो नि, त्यो त सरकारको कमजोरी हो नि। सरकारले त्यही हुन्छ भनेर यस्ता आन्दोलनहरूमा घुसपेट हुन्छ भनेर त ती आन्दोलनहरूलाई चाहिँ निगरानी गर्नुपर्छ, कसरी कहाँसम्म जान दिने, कहाँसम्म नजाने, कसरी त्यसलाई नियन्त्रण गर्ने, यी सबै चाहिँ राज्यको काम हो नि। अनि एउटा चाहिँ षड्यन्त्रकारी कतैबाट आयो भने अनि सबै राज्य तथा मदा गर्न सक्ने, अनि यो कसले बनाएको हो त? यो यिनीहरूले बनाएका होइन, यो चाहिँ थाम्नै नसक्ने कसले बनाएको हो त?
हजुर हजुर
हिजो चाहिँ आफैले सम्पूर्ण राज्य सत्ताका सम्पूर्ण अङ्गहरूलाई नालायक हुने गरेर कामै नलाने गरेर चाहिँ दोहन गर्ने र आफ्ना चाहिँ आसेपासेहरू र झोलेहरू आफ्ना नातेदार लगाएर भर्ने, अनि तिनले चाहिँ परिणाम दिन्छन् त, त्यो परिणाम दिन्नन्। परिणाम नदिएपछि यो बनाएको कसले हो त? त्यसो भए ल घुसपेटै भयो अरे। त्यो घुसपेट हुँदाखेरि आफूले सक्दै नसक्ने सबै प्रहरीले पनि छोडिदिने, सेनाले पनि छोडिदिने, कसरी भयो त त्यो? हो, त्यसो हुनाले यस्ता कुराहरूमा विश्वास नगरेर यिनीहरूको नालायकीले लोकतन्त्रलाई कमजोर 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 बनाएर अनि चाहिँ घरतन्त्रलाई बलियो बनाउँदाखेरि यस्तो भएको हो। त्यस कारणले मलाई के लाग्छ भने यो अहिलेको यो सम्पूर्ण चाहिँ यसको गतिविधिका लागि अहिलेका राजनीतिक दलहरू नै जिम्मेवार छन्। 20-22 वर्षमा लोकतन्त्रलाई यो हालतमा पुर्याउने यिनै नै हुन्। हाम्रो चाहिँ 50 सालदेखि यता हेर्नुहोस् न, हाम्रा चाहिँ संस्थाहरू कसरी भत्किँदै भत्किँदै, त्यो त बन्दै पो जानुपर्ने हो, लोकतन्त्रमा भत्किँदै जान्छ अनि त्यसलाई राज्य दोहनको साधन बनाएपछि अनि भत्किने हो।
हजुर हजुर
त्यस कारणले उनीहरूको कुरालाई मलाई विश्वास लाग्दैन र त्यस्तो हुँदा पनि होइन। वास्तवमा यसलाई जेनजीले चाहिँ जुन खालको ट्रिगरिङ गर्यो र त्यसपछि त्यसको त कुनै नेतृत्व हुँदैन, त्यस्तो खालको नेतृत्व हुँदैन, त्यो एउटा चेन इफेक्टले काम गर्छ होइन। त्यो एउटा टिपिङ पोइन्ट चाहिँ पैदा हुन्छ।
हजुर।
उनीहरूको चाहिँ काम गर्ने तरिका सोसियल मिडियाको प्लेटफर्मबाट गर्ने त्यस्तै नै हो। त्यहाँ कुनै एउटा फिक्स नेतृत्व सङ्गठित शक्तिको जस्तो राजनीतिक पार्टीको जस्तो हुँदैन थियो। त्यस हुनाले एउटा नागरिक सरकार अहिले बनिरहेछ। अब यसलाई चाहिँ निर्वाचनमा फोकस गर्न दिउँ, निर्वाचन चाँडै गर्न दिउँ।
जस्तै यो छ नि खनालजी, खास गरी यो सरकारले निर्वाचन सम्पन्न गर्न सक्ला अथवा यसको 8-10 दिनको चाहिँ गतिविधि हेर्दाखेरि, क्रियाकलाप हेर्दाखेरि कतै यो प्रतिशोधतिर जाने हो कि भन्ने पनि मान्छेले शङ्का गर्न थालेका छन्।
उनीहरूले बसेर काम गर्ने ठाउँ पनि छैन, गाह्रो छ। प्रतिशोध त अब नेपाली सोसाइटी हो, हेर्नुहोस्, नेपाली सोसाइटी चाहिँ धेरै लामो सोच्ने सोसाइटी होइन, त्यसमाले प्रतिशोध पनि यसले लिन्छ होइन, लिन्छन्।
हजुर
अब पात्रहरू तिनै हुन्, अब तपाईँले कहाँ खोज्नुहुन्छ त, देशमा जे जस्ता छन् तिनै नै पात्र हुन्छन्। अब त्यसमा चाहिँ नसक्ने भन्ने हुँदैन। निर्वाचन आयोगले निर्वाचन गर्ने हो होइन। हामीले कस्ता कठिन दिनहरूमा निर्वाचन भएका छन्। अब चाहिँ साधन स्रोत सम्पन्नता हाम्रो चाहिँ कहिले पनि हाम्रो जनशक्ति थिएन। त्यस हुनाले हिजो चाहिँ साना चाहिँ छाप्राहरूबाट चाहिँ सेवा दिएका थिए, आज चाहिँ अलिकति बिल्डिङहरू चाहिँ बनाएका थिए सबै नेपालका चाहिँ पुलिसहरूले पनि, तर ती सबै धेरै भत्किएका छन्।
हजुर
अब पाल टाँगेर भए पनि निर्वाचन गर्नु पर्यो।
हजुर। अब यो सरसरी हेर्दाखेरि सुशीला कार्कीदेखि जति चाहिँ मन्त्री मण्डलभित्रका पात्रहरूको अनुहारहरूलाई हामीले सर बुझ्दाखेरि कस्ता पात्र हुन् भन्न सकिने हो?
अनि पात्रहरूमा म जाँदैन, हेर्नुहोस्, पात्रहरू त यहीँ भएका पात्रहरू, अब तिनीहरूप्रति मलाई चाहिँ अब कोही कमजोर होलान्, कोही चाहिँ अब फेसबुकमा लाइक धेरै आएका होलान्, कोही के होलान् होइन, कोही सक्षम पनि छन्। अब यही पात्रहरूमा भन्दा पनि हाम्रो परिवेशले यस्तो चाहिँ निर्माण गर्यो के, त्यतिर ध्यान दिउँ होइन।
हजुर
अब ती पात्रहरूमा अहिले हामीले यत्रो वर्ष राजनीति गरेका मान्छेहरूको त्यो गति भएको छ, अहिले के भर्खरै कहिले पनि राजनीति नगरेका, आफ्नो काम गरेर बसेका, काम गरेर खाएका मान्छेहरूको बारेमा अब धेरै मलाई जानकारी पनि छैन, ती के हुन् कस्तो हुन् होइन।
हजुर।
अब चाहिँ त्यो फेसबुकमा आएका, पत्रिकामा आएका कुराले चाहिँ मान्छेहरूको क्षमता, मान्छेहरूको चाहिँ निष्ठा, यी सबै कुरा आउँदैनन्।
योग्यता। हजुर
तर प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीजीको एउटा चाहिँ निश्चित के हो भने उनले आफैले कहिले पनि भ्रष्टाचार गरेको चाहिँ कहिले पनि त्यस्ता न्युजहरू पनि आएनन् र त्यो हुँदा पनि होइन भन्ने लाग्छ। अर्को कुरा, नेपालको चाहिँ लोकतान्त्रिक ट्र्याकबाट चाहिँ डिरेल गराउने तहसम्म उहाँ कहिले पनि लाग्नुहुन्न भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ, उहाँको चाहिँ ट्र्याक रेकर्ड हेर्दा।
हजुर।
तर अब क्षमताका कुराहरू त के हुन् भन्नुहुन्छ भने कति उहाँले टिममा चाहिँ निर्भर गरेर काम गर्नु हुन्छ भन्ने हो। जतिसुकै क्षमता भए पनि लोकतन्त्रमा एउटा टाउकाले गर्थे भने त किन हामीले चाहिँ राजतन्त्रै राखेको भए भइहाल्थ्यो नि, किन लोकतन्त्र चाहिएको थियो त?
जस्तै अलिकति
त्यो त सक्रिय राजतन्त्रको बेल, राजतन्त्रको मान्छे अथवा कम्युनिस्ट पार्टीको नेता यिनी चाहिँ म चाहिँ सर्वव्यापी हुँ भन्ने त होइन नि त। त्यसैले मलाई चाहिँ टिमवर्कमा काम गर्यो भने औसत क्षमता भएका मान्छेले पनि असाधारण क्षमता सहित काम गर्न सक्छन्।
हजुर
तर असाधारण क्षमता भएको एउटा मान्छेले कुनै टिममा चाहिँ विश्वास गरेन र मैले नै सबै समस्या समाधान गर्छु भन्यो भने त्यो पनि सक्दैन। त्यसैले यसलाई सन्तुलित ढङ्गले हेर्नु पर्ला यो सङ्कटको बेलामा।
हजुर। अन्तिममा जस्तै राष्ट्रपतिले जुन कदम उठाए नि, यो के अरे संविधान विपरीत थियो भनेर दलहरूले भनिराख्दाखेरि यो परिस्थितिको आवश्यकता हो कि संवैधानिक एउटा मर्मको चाहिँ जरुरी खोज्नु थियो, के छ?
होइन, संविधान विपरीत कसरी भयो र? संविधान विपरीत झन् संविधान जोगाए राष्ट्रपतिले भन्नुहोस् न, राष्ट्रपतिले यो सङ्कटको बेलामा त्यत्तिको राजनीतिक रूपमा सुझबुझपूर्ण राष्ट्रपति हुँदैन थियो भने यो जता पनि जान सक्थ्यो होइन।
हजुर।
यो चाहिँ अझ योभन्दा धेरै दुर्घटनामा जान सक्थ्यो, अझ योभन्दा धेरै क्याओटिक सिचुएसन चाहिँ हुन सक्थ्यो।
भनेपछि राष्ट्रपति हजुर
तर उनले चाहिँ बेस्ट आफूले गर्न सक्ने होइन। संसद विघटनको कुरालाई राजनीतिक दलहरूले लिइरहेछन्। राजनीतिक दललाई त स्वाभाविक हो, उनीहरूले यही सदन भयो भने त यिनै फेरि चाहिँ प्रधानमन्त्री हुने र यिनै मन्त्री हुने दिशातिर जान्थ्यो नि त त्यो त फेरि
हजुर। भनेपछि अब फागुन 21 ले नयाँ जनादेश दिन सक्यो भने मुलुक चाहिँ नयाँ एउटा गतिमा आउँछ।
हो होइन। त्यो नयाँ गतिमा त के होला र होइन, गतिमा चाहिँ नयाँ त नठानौँ, किनभने आउने यिनै नै हो, यस्तै प्रकारका शक्तिहरू नै हो।
हजुर
हाम्रो देशमा त्यो यति धेरै ठुलो खाडल भइसकेको छ कि हाम्रो देशलाई चाहिने ठुलो चाहिँ मेन पावर चाहिँ यति धेरै मेन पावर बाहिर गएको छ। कमसेकम यो देशलाई चाहिने 20,000 मान्छे, 25,000 मान्छे, 10,000 मान्छे त कमसेकम यहीँ बस्नु पर्थ्यो, ती पनि छैनन्। त्यस हुनाले यही मिडियोकर मान्छेहरूबाट नै अब हामीले काम चलाउने हो होइन। त्यो काम चलाउँदा धेरै राम्रो रिजल्ट आउँदै आउँदैन कहिले पनि, त्यो औसत रिजल्ट नै आउने हो।
हजुर हजुर
त्यो नलेज डिफिसियटलाई चाहिँ पूर्ति गर्नका लागि त अब हामीले चाहिँ एउटा ठुलो सङ्कल्पसहित हाम्रो चाहिँ जुन खालको चाहिँ त्यो पोलिटिकल डिके अनि त्यसपछि त्यसले चाहिँ उत्पन्न गरेको इन्स्टिट्युसनल डिके र त्यसले उत्पन्न गरेको सोसियल डिकेलाई चाहिँ हामी फेरि चाहिँ रिस्टोर गर्ने हो भने धेरै ठुल्ठुला कामहरू गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ मलाई चाहिँ लाग्दैन त्यो मेन पावर यहाँ छ त्यस्तो सोच छ
हजुर। हुन्छ खनालजी, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो।
र त्यो ज्ञान त्यो सोचबुझ अहिले भएको मान्छेहरूमा छ भन्ने पनि लाग्दैन।
हजुर, अत्यन्त महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक मोमराम खनाल। मुलुकको समसामयिक राजनीतिका बारेमा जानकार रहनुभएका, लामो समयदेखि विशेष गरी वामपन्थी विश्लेषण गर्दै आउनुभएका खनाल नेपालको राजनीतिका बारेमा नजिकबाट अध्ययन र त्यसको विश्लेषण गर्दै आएका पात्र हुनुहुन्छ। उहाँसँग हामीले खास गरी अब देशको अवस्था कस्तो होला र अहिलेको अन्तरिम सरकारले कसरी आफ्नो अगाडिको बाटोलाई चाहिँ बढाउला र फागुन 21 मा निर्वाचन गरेर नयाँ जनादेश दिएर आफ्नो दायित्व पुरा गर्ला, यो सँगै खास गरी नेपालमा भएको जेएनजी आन्दोलनमा विदेशी शक्तिहरूको हात रहेको र विदेशी शक्तिको डिजाइनमै भएको भनेर मुख्य दलहरूले आरोप लगाइरहेका छन्। यद्यपि त्यसको वास्तविकता के हो त्यो अध्ययन अनुसन्धानको पाटो होला नै, तर राजनीतिक विश्लेषक मुमाराम खनालले भने जस्तै यो कुनै सङ्गठित समूह होइन, सामाजिक सञ्जालबाट उदाएको भ्रष्टाचार विरुद्धको एउटा अभियान थियो र उसले गरेको विद्रोह थियो। त्यसकारण यसलाई बाह्य शक्तिभन्दा पनि आन्तरिक कारण नै प्रधान हो भन्ने कुरा राजनीतिक विश्लेषक खनालले धारणा राख्नुभएको छ र यो धारणा नै लगभग अहिलेको समकालीन राजनीतिको वरिपरि नै रहेको देखिन्छ। दर्शकवृन्द, पक्कै पनि हामी अनपेक्षित एउटा राजनीतिक नयाँ कोर्समा गइरहेका छौँ। एउटा निर्वाचित संसदबाट बनेको सरकार एकाएक अपदस्थ भएको छ। मूलत यो लोकतन्त्रमा जे घटना घट्यो मूल कारण नै राज्य सञ्चालकहरूकै अहङ्कार, दम्भ र प्रतिशोधले नै सिर्जना गरेको हो। मुलुकभित्र मौलाएको चरम भ्रष्टाचार, व्यतिथि र विकृतिका कारण यो परिस्थिति बनेको हो भन्ने कुरा आम बुझाइ छ, यथार्थ पनि यही हो। यद्यपि खास गरी काङ्ग्रेस, एमाले र माओवादीहरूले संविधान र त्यसपछि प्रतिनिधि सभाको बारेमा जे जति चिन्ता गरे पनि उनीहरूले आफ्नो शासन सत्तामा रहँदाखेरि इमानदारीका साथ काम गरेको भए, नैतिकताको कस्सीमा उभिएर देश र जनताको हितमा काम गरेको भए त्यसरी आफ्नै नागरिकको आन्दोलनबाट सत्ताबाट लगारिनु पर्ने थिएन। ओली जस्ता शक्तिशाली प्रधानमन्त्री सेनाको हेलिकप्टर चढेर शिवपुरीमा गुप्तवास बस्नुपर्ने थिएन। शिवपुरीबाट भर्खरै गएको बिहिबार एमाले अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी ओली आफ्नो खास निकट मानिने एमाले नेता महेश बस्नेतको सहयोगमा उनी भक्तपुरको गुन्डुमा बास बसेका छन्। आफू निकटहरूसँग छलफल र परामर्श गरिरहेका छन्। उनी खुलेर सार्वजनिक स्थलमा आउने अवस्था छैन, किनकि उनीमाथि ठुलो आक्रोश छ। आन्दोलन रोकिएको एक हप्ताभन्दा बढी भइसके पनि उनीप्रतिको आक्रोश र असन्तुष्टिको आगो अझै बलिरहेको छ। यद्यपि उनी अझै पनि पदमा बसिरहन चाहेका छन्। विशेष गरी एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग छलफलको क्रममा उनले चुनावमा जनताका अघि गएर आफू परीक्षामा भाग लिने र पार्टीभित्र पनि आफ्ना कार्यकर्ताहरूबाट परीक्षण हुने भनेर उनले प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, पक्कै पनि राजनीतिक विश्लेषक मुमाराम खनालले विश्लेषण गरे जस्तै मुलुक अप्ठ्यारो र सजिलो बाटो हुँदै अन्ततः निर्वाचनमा जानेछ र त्यस पछाडि पनि एउटा सहज स्थिति त बन्ला, तर जनताले अपेक्षा गरे अनुसार होलान् नहोलान् यी कुरा बाँकी नै छन्। त्यति बेला त्यो समयले बताउने नै छ भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता डिआर न्यौपाने पनि बिदा हुन्छु। नमस्ते।